आज चाहिँ सोमबार है, टक्क त्यहाँ परदेखि चाहिँ झार उखालेर ल्याएर यहाँ पर पुऱ्याइसकेका छौँ हामीले। यति धेरै मैला क्या यो आँगन र यो माथिल्लोपट्टि हाम्रो यो गार्डनमा। अहिले चाहिँ एकदम हामी सबैजना लागि परेका छौँ। अनि हामी चाहिँ अर्ग्यानिक खान्छौँ भनेर चाहिँ तपाईँहरूलाई देखाउनु पर्दा यहाँ केटाहरूले फेरि अस्ति आमाले रोपेको बिँ, आहा कति निक्लेछ हौ माल, पाकिसक्यो क्या हौ।
हजुर, झर्दै पो रहेछ त।
अह सबै टिपुङ टिपुङ केटाहरूले आँगनमै सब्जी देख्दैन अन्त क्याप्सिकमहरू कुहिसकेछ पाकेर। औ खोइ एक भाइ कता गयो खोइ, हँ कहाँ गयो भन्छु हाँस्छ पो अब। हँ ओइ आइज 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 भाइ, अप्पै म छैन कि त, म एकछिन त्यो हात धुनु गएको थिएँ, केटाहरू त अन्त गाडीभित्र पसी पो हालेछ त। यस्तो छ नि त यो केटाहरू चाहिँ हो साथीहरू, म त फिक्स हुनुपर्छ यिनीहरूसँग। अन्त यहाँ आइज यहाँ आइज, सकिहाल सकिहाल सकिहाल, घाम चड्क्यो भने मजा आउँदैन झार उखाल्नु फेरि। एकछिन छैन कि त केटाहरू फेरि आफसे आफ सरदार हुने बानी चाहिँ रड्डी क्या, मलाई त्यो चाहिँ मन परेन यो केटाहरूको। सबै अरू त ठिकठाकै छ कि हाम्रो केटाहरू, तर एकछिन म छैन कि को गाडीभित्रतिर पसेर फोन खेलाउनु थालिहाल्यो हो। यस्तो छ नि त। अहिलेसम्म म यहाँसम्म सँगै हुँदा राम्रै गर्दै थियो, राम्रै थियो। अहिले म यहीँ थिएँ, म एकछिन उता गएको थियो, किचनमा कुकले के पकाउँदैछ भनेर हेर्नु गएको थियो, गाडीभित्र पसेर मालिक भइहाल्यो अब हो। यही चाहिँ तिमीहरूको पकडा चाहिँ त्यसरी पर्छ क्या केटा हो, पकडा चाहिँ त्यसरी पर्छ। अहिलेसम्म मजाको गफ हुँदै थियो, हाम्रो शेर्पा बाउको कहानीहरू सुन्दै थिएँ हो। हाम्रो हिजो शेर्पा बाउको गाउँको केटाहरू आएको थियो, बदनाम गरिदिनु तर केटाहरूले, ओइ दुईवटा बिहा गरेको यसले भनेर हो, दुईवटा बिहा गरेको गाउँको केटाहरूले हिजो भन्दा, हँ दुईवटा गरेकै हो बिहा। झार उम्रेर के बर्खामा यसपालि भनेको जस्तो पानी परेको छैन, तपाईँहरूकोतिर चाहिँ पुरै पर्दैछ अरे, साथीहरूले फोन गरेको थियो मलाई। हाम्रो यहाँ चाहिँ भनेको जस्तो आएको छैन, रबरोलाई वेदरले पनि साथ दिइरहेछ हो। बेलुका चाहिँ अलिअलि आउँछ। पहिला पहिला यो हामीले झार उखाल्नु पर्दा कम्ती बिजोग हुन्थ्यो, अहिले त धेरै मान्छे भएर होला एकैछिनमा सकिहाल्छ। अघि बिहान त लागेको हामी है भाइ, खाजासाजा खाएर लागेको, अहिले त सकियौँ हाल्यो अब। पहिला त आमामा म र घरको भाउजूले गर्थ्यो नि त हो, 2 दिन 3 दिन पो लाग्थ्यो त यो डल्लै गर्नु। अहिले हाम्रोमा भुस्तिख्रेहरू बेसी भयो नि त है। कतिजना छ भन् त भाइ भुस्तिख्रे?
18 जना।
18 पुगिसक्यो। हिजो एकजना आयो, कहाँको रहेछ हौ?
एकजना आयो सिक्किम।
ड्राइभर भन्दैछ त है।
होला भोलि त्यो उसलाई उता कुदाउनु आउँछ गाडी।
गाडी ट्राई गर्नु लगाउँ होइन, अन्त उसले गाडी कुदायो भने तँ चाहिँ के गर्छस् फेरि?
म मालिक
ए तँ मालिक, बाटो देखाउने, एकपट्टि बसेर ए अस्ति मै जस्तो।
बाटो देखाउने, बाटो देखाउने एकपल्ट त।
आहा यसो सोच त खतरा रहेछ हौ। आधी किलो यता पनि छ है, आधी किलो मात्रै, यता ड्याम्मै छ त।
3 पाउ हुन्छ होला यति एक हप्ता त।
ए दामी हुन्छ एक छक, प्योर अर्ग्यानिक हो यो, मल अरू केही नलगाएको, खालि यो मल पनि भेटेको छैन यसले भनौँ भने।
यो बढाउनु पऱ्यो एकजनाले अब।
बढाल्नुपर्छ पहिला, यो सकिहालौँ भित्ताको। यहाँबाट मान्छेले गाडी राखेर उकालो हेर्दा सफाचट देख्नु पर्यो। कस्तो रे सफाचट, कस्तो रे शेर्पा बाबु? अँ टमाटर पनि यहीँ फलेको छ हाम्रो। आफ्नो हातको गाडी अरूकोलाई दिएर तँ चाहिँ त्यहाँबाट पर कालो साबुन र स्टिल झुस बोकेर बस,
अन्त दिँदैन नि,
घन्टा दिँदैन नि।
आफै केटा छ बुढो।
अँ
यो नि बिगार्ने भन्दै, यो नि बिगार्ने भन्दै बस्छ।
अँ के चाहिँ बिगारेछ?
त्यसलाई थाहा छ।
के बिगाऱ्यो अरे गाडी? गाडी जो पायो त्यसलाई कुदाउनु दिँदैछ अरे।
कहाँ दिन्छ म चाहिँ
हिजो भिडमा कसले कुदायो गाडी?
कुन चाहिँ फेरि
हिजो यहाँनिर सामान तल सामान लिनु जाँदा पिकअप कसले लगेर गएको?
ए भाइले उयो घुमाउनुको लागि त सक्छ, विश्वास छ भाइको, विश्वास छ।
सक्छ कुदाउनु पिकअप? के छ? अब एकछिन हेरौँ, त्यो नयाँ ड्राइभर आएको छ, एक दुई दिनमा नयाँ ड्राइभरको ट्राई हुन्छ। के गर्ने?
म सबै भन्दैछु, दिनु हुँदैन।
नदिनु तै कुदाउने
एक दिन त हतुम पाउनु नि त, ट्रेनिङ त हतुम
ट्रेनिङ है। अहिले ट्रेन यहाँ फर्स्ट आउनु बित्तिकै ट्रेनिङ केमा हुन्छ?
ड्राइभरमा
कुन चाहिँ ड्राइभर हो भनिदिइहाल्न यहाँ नयाँ आउनेहरूलाई।
डेक्सी
डेक्चीमा ट्रेनिङ ढाड दुखिसक्यो भन्दैछ त्यहाँ, आएकोदेखि दुखो अरे, अहिलेसम्म सहेको छैन भन्दै। खेतमा कति निक्ल्यो हाम्रो अर्ग्यानिक यता देखाउँदा आम्माम काफी। लु भुट्नु लगाउँ त हाम्रो कुकलाई। कुकको महत्त्व छ नि है। कतिजनाको पकाउँदैछ कुकले? कतिजनाको पकाउँदैछ?
स्टाफ 18, तपाईँ भाउजू गरेर 4जना, 18 19 22जना।
22 जनालाई पकाउनु पर्दो रहेछ कुकले। अन्त एक्लैले त्यो पनि फेरि एक भाइ फेरि आज के भएर छुट्टी गएछ त बिहानै। केटाहरूसँग मजा आउँछ साथीहरू है। अब हाम्रो यहाँ वरिपरि सिक्किम दार्जिलिङको केटाहरू छ यहाँ चाहिँ। यो केटाहरू चाहिँ आफ्नै घरको फ्यामिली जस्तो छ। ऊ बत्ती आयो केटा, मोटर चले, पानी
पानी छ ट्याङ्कीमा?
पानी हेर हेर भाइ, फेरि बन्द हुँदै चल्दै बन्द हुँदै चल्दै के भएको छ हौ माम्स? अहिले चल्यो झ्यापै भयो त। पाखानी भेदर चाहिँ नउखालै केटा हो, यो दबाई हो नि। अल्सरदेखि लिएर गएको हात खुट्टा काट्दा मर्किँदा हरेक कुरोमा आउँछ यो दबाई। वालहरू पनि निकै फाटिएछ नि हौ, माथिबाट थिचिएछ।
निकालेर
नाली पनि सफा गर्नुपर्छ। र यो केटाहरूलाई चाहिँ मैले भनिदिएको छु, हेर केटा हो, पैसा नहुँदा कोही पनि आफ्नो हुँदैन है। काम गर्नु के को लागि? पैसा कमाउनुको लागि हो। इमान्दारीसँगले काम गर्ने, पैसा कमाउने, ब्याङ्कमा राख्ने, कुरो बुझ्यो?
बुझ्यो।
जब पैसा आउँछ त्यहाँबाट सबैजना आफ्नो हुन्छ। मेरो शेर्पा भाइ, मेरो प्रिय भाइ भन्दा भेट्नु आउँछ होइन? त्यसले गर्दा चाहिँ सबैभन्दा ठुलो चाहिँ के हो अहिलेको समयमा?
मनी मनी
बास, यसले कुरो बुझेछ। खर्च नगर्ने, यहाँ एक रुपियाँ खर्च भएको छैन तिमीहरूको। खानुदेखि लिएर गएको सबै यहाँ फ्री छ हो, चियापानी पनि फ्री छ। अन्त किन बेकारमा खर्च गर्ने? काम मन लगाएर गर्ने हो, एकदम आफ्नो परिवार सोच्ने काम गर्ने हो। यहाँ चाहिँ त्यही हो साथीहरू, अल्छीको लागि चाहिँ जग्गा छैन, सिधा कुरा होइन। आउनु बित्तिकै तिमीहरू यहाँ एक दुईजना कमेन्टमा निकै खोक्दैछ कि, निकै भयङ्कर भयो रब्रो भन्दैछ। तिमीहरूलाई चाहिँ म ल्याएर यहाँनिर नि 12 घन्टा भाँडा धुवाएर तिमीहरूलाई म ठिक पार्छु, ओछ्यानमा सुत्नेहरूलाई। यो केटाहरू सब ट्रेनिङ पास भएको केटाहरू। अहिले त्यहाँ हाम्रो यो के अरे अहिले सब्जी टिप्ने लम्बु, त्यो मान्छे पनि ट्रेनिङ पास भएको, यो मान्छे ट्रेनिङ पास भएको, यो मान्छे ट्रेनिङ पास। आज एकजनाको हिजोदेखि ट्रेनिङ चलिरहेछ, त्यो मान्छे गर्दैछ बिचरा हो। यहाँ चाहिँ ट्रेनिङ पहिला म दर्रो लिन्छु, तिमीहरू खोक्दैछस् नि ओछ्यानमा बसेर, खोक्दै गर, आमा बाउको होटेलमा खोक्दै गर केटा हो, लेख्दै गर कमेन्ट। मेरो फेला परेको दिन तिमीहरूलाई मैले जानेको छु।
म त यो काटौँ भनेको म त यो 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 काटिदिन्छु यो अहिले
के काट्ने गाडी? के काट्दे? कसरी काट्ने त?
मिसिले
डोल त अनलोड गर्नु पर्यो होला, डोल अनलोड नगर्ने?
माप्स यो काट्नु है ल भनेछु लुलाई। यो यो यो
यसले पनि सिकेछ मेरो बानी, डिस्टर्ब गरे कि काटेर फ्याँकिहाल्ने
यो ए खसिन्छ गाडी अलि लाग्यो भने भयो झमेला हुन्छ।
अब त्यसलाई त यसो गरेर सट्ट निकालेर बनाऊ न।
कहाँ हुँदैन नि।
होइन मामा? यहाँनिर कमेन्टमा निकै एक दुईजना खोक्दैछ कि, ल्याएर यहाँ पर हाम्रो ट्रेनिङ सेन्टरमा हाल्नुपर्छ होला हौ।
हजुर के भन्दैछ?
हाम्रो ट्रेनिङ सेन्टर क्या पर 24 घन्टै ढक झुन्डाक जस्तो भयो ढाड भन्दैछ केटाहरू।
24 गुणा 7, 24 गुणा 7 हाम्रो ट्रेनिङ सेन्टर
यहाँ बाबाको होटेलमा बसेर निकै कमेन्ट लेख्नेलाई चाहिँ है यही हो,
यहीँ हो, यहीँ हो।
जाति भइहाल्छ।
अबुई
ल ल त्यहाँ हेर्नु, यति काटिने यति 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 काटेर
हाम्रो यो केटाहरू सब पास भएको है,
यिनीहरू त आमामा
अहिले हेर्नु यो गाडी खाली हुन्छ कि म माथि जान्छु गाडी ल।
ए केटाहरू पास भयो। ओ पानी गएन,
एकदम पास भयो, सब पास भयो।
मासु अहिले नगरौँ कि, यो पानी चाहिँ पहिला मेन हो।
पानी छैन,
हावा ताने, हावा ताने पम्पले।
हो वासरुम गयो पानी छैन।
अब पानीको जिम्मा तैँले लिएको हो नि त, तै ढिलो आएर पानी हालिदिनुहोस् भने त कहाँबाट हुन्छ अन्त?
हालेको त बत्ती झ्याप झ्याप जान्छ कि जेनेरेटर चलाउनु पऱ्यो छिटोको लागि भने।
बत्ती त कहीँ डिस्टर्ब होला हौ, हाम्रै भित्र, उताबाट डिस्टर्ब हो र। उनीहरू सबै नाली सफा गर भाइ। के गरेको, के गरेको, किन पसेको गाडीमा?
यो पकाएको रहेछ अस्ति यो
बजरङबली गोवर्धन भन्ने छ।
छोड्दै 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 यता काम गरौँ। ए खोइ त्यो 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 राख, त्यो नयाँ हो, राख, त्यो राख, नयाँ हो, फर्काउनुपर्छ, नमिलेको माल हो त्यो।
नयाँ त कहाँ लगाएको
1800को माल भयो त। ल है अब ल भाइ, अब यो यहाँ सुन त भाइ, यो नाली सबै बढालेर ढुङ्गाहरू क्लियर गर्नु नालीको हो, यो झारपात क्लियर गरेर डिलमाथिबाट फेरि सुरु गरेर ल्याउनुपर्छ हामीले गार्डन जति चाहिँ। आज अहिले पानी पर्छ, पानी पऱ्यो भने त फेरि केटाहरू मजाले पर गफ दिँदै बस्ने हो, पानी नपर्दै हो काम गर्ने। लु छिटो गर हौ। र अब यहाँ चाहिँ त्यस्तो छ साथीहरू होइन, र ब्रो तपाईँले जुन टाइटल दिनुभएको छ रफ एन्ड टफ खालको मान्छे, र मलाई धेरैले त्यहाँ कमेन्टमा म पढ्छु, तपाईँहरूको रिप्लाई दिनु नसके तापनि अलिकति बोल्ने लय भएन भनेर, मेरो लय यस्तै हो होइन, किन म बस्तीको केटा हो कि म जस्तो छु त्यस्तै हुनुपर्छ। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ तिमीहरूलाई ल्याएर म ट्रेनिङ सेन्टरमा राख्न चाहन्छु। ऊ हाम्रो नयाँ साथी भन्दैछ, ओ यहाँ आउन, होइन यहाँ आउन एकछिन, यहाँ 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 एकछिन एकछिन हौ साथी, हाँ यो मान्छे भाग्दा सक्यो काम तिम्रो? यो मान्छेको हिजो 12 बजी आएको, 9 बजीसम्म ड्युटी गऱ्यो भाँडामा, र आज बिहानदेखि गरेर अहिले 12 बजी चाहिँ सक्यो उसको ड्युटी। कडा छ है जिन्दगी के हो र बाउआमाको होटेलमा खाने बानी के हो र आफ्नो होटेल आफ्नो हातको कमाइ के हो भन्ने कुरो चाहिँ यहाँ आएपछि बुझ्छ। यहाँ हाम्रो कुक भाइ आज कतिजनाको लाङ्गर पाक्दैछ
आज 3 गाडी होला।
हाम्रो टिमको यहाँ?
ए 17 जना, 17 स्टाफ मात्रै 17 जना छ।
17, एक थपियो हिजो।
ए अझै थाहा छैन मलाई त, को आउँछ को को जान्छ यहाँबाट।
अघि पनि फोन आएको थियो, अघि पनि फोन आएको थियो।
अघि पनि फोन आयो, को आउँछ अरे, भ्याकेन्सी सोध्दै थियो।
भ्याकेन्सी सोध्दै थियो, कटिङहरू सोध्दै थियो, प्रमोसन आउने बेला खोज्दै थियो।
प्रमोसन भएको छैन अहिले, एकछिन एक हप्ता त्यहीँ राख्नुपर्छ तलै।
हिजो एउटाको प्रमोसन त बढेछ कि बढ्नु साथै ज्वरोले फेरि
सिरियस खुसी भयो त्यसलाई, प्रमोसन फापेन त्यसलाई। के गर्दैछ पर रुममै छ,
प्रमोसन भएको सुतिरहेको।
कोही बिमार हुने हुँदैछ, कोही सुत्ने सुतिरहेछ, कोही काम गर्ने गरिरहेछ।
बिमारी मान्छे हो, चिया मान्छे हो।
बिमारी फेरि यहाँ आइहाल्यो अघि, त्यसलाई चिया खाजा याद गर्नु अलिक। र अहिले घडी त्यस्तो छ यहाँ चाहिँ। र किन भनेर तपाईँहरूले त्यस्तो भन्छ, किन यहाँ कडा नियम राखेको, त्यस्तो खालको गर्नु हुँदैन भन्छ। हो, मानव त सबैकोमा हुन्छ, मेरोमा पनि छ। म सुख दुःख सबै बुझ्छु यिनीहरूको, सब मेरो भाइ बहिनी हो यिनीहरू सबैजना, मेरो नेपाली दाजुभाइ। यिनीहरू दिल्ली बम्बईमा गएर दुःख पाउनुभन्दा यहीँ गरेको ठिक छ, त्यहाँकै सेलेरी यहाँ पनि दिइरहेकै छ होइन। र किन भन्दा यिनीहरूलाई जिउनु सिकाउनु पऱ्यो नि त, जिउनु, what is life भन्ने कुरो छ नि, त्यो चाहिँ सिकाउनु जरुरी छ होइन। जब यिनीहरूले म जस्तो प्रकारले यो जग्गामा आएको छु नि, अर्काकोमा घाँस दाउरा गरेर गाई दुहेर भाँडा धोएर म यहाँ आएको हो नि त, त्यसले गर्दा यिनीहरूलाई पनि त्यो सिकाउनु जरुरी छ है। ल अब हाम्रो यहाँ कहिले जाने अरे घर?
1 तारिक।
अगस्त 1 तारिक सिधै घर जाने हो कि बेङ्गलोर हो?
हजुर, म सिधै घर जाने पहिला।
ए त्यहाँबाट चाहिँ बेङ्गलोर।
हजुर, 10 तारिक छ टिकट।
टिकट रेडी छ।
रेडी।
उता हाम्रो बिमारी के भयो
बिमारी अहिले आराम गरिरहेको छ।
हौ? यो मान्छेलाई प्रमोसन नफापेको नवीन सुतिरहेछ यहाँ हौ, के भयो रे? प्रमोसन नफापेको जस्तो छ त तिम्रो त, ठिक भएको छैन?
सर्दी पक्रियो नि हौ, सर्दीले।
ला यो मान्छेलाई त बित्थामा प्रमोसन गरेको बेम्बो माम्स बिमारी पो भयो त।
प्रमोसनले बिमारी भएको।
अब प्रमोसन नफाप्ने केटाहरू पनि रहेछ यहाँ। अब यहाँ अब यही केटाहरूले भनेको मलाई, अब नयाँलाई अब यसो ट्रेनिङ त राम्रो दिउँ जो जो भनेर यिनीहरूले सिकाएको मलाई, लु नि त भनेर प्रमोसन गरिदिएको। ए म त सुतेको सुतेको। ल है, कुरा चाहिँ त्यो हो। मोटामोटी आज अहिले हाम्रो चाहिँ यहाँ ठिक्क 12 बजीदेखि उता चाहिँ आइपुग्छ नि त। साथीहरू पनि टाढो टाढोबाट जतिजना आउँछ होइन, उहाँहरू चाहिँ 12 बजीदेखि उता आउने हो। त्यसले गर्दा 12 बजीसम्म चाहिँ हामीले घरको कामहरू भ्याइहाल्नु पर्यो। अहिले 12 बजीदेखि उता काम भ्याउँदैन है। त्यसले गर्दा आल्तु फाल्तुको कुरा गरेर होइन त्यहाँ केटा हो, सिधा छ। आमा बाउको होटेलमा छोराछोरी न्युटेलमा भन्ने कुरो थाहा छ? तिमीहरू बेसी नखोक, तिमीहरूलाई मैले भेटेको दिन चाहिँ नि अघि भनिदिएको छु मैले तिमीहरूलाई, 24 घन्टै 50वटा थाल, 50वटा बटुका, 50वटा ग्लास काँसाको पित्तम्बरी लगाएर मोलाएन रहेछौ नि, मेरो उहाँ राखेको रहेछ भने चाहिँ मेरो नाम चाहिँ रब्रो होइन। कुरो बुझ्यो? आजैदेखि काममा लागा, नत्र म भएकोमा हो पित्तम्बरी ल्याएको छु यहाँ सिलगढीबाट 5 केजी, टेलेक्क टल्केको हुनुपर्छ। यत्रो दाग भेट्यो फेरि री 50 50 50 गर न, कतिवटा सामान, 50वटा थाल, 50वटा बटुका, 50वटा काँसेको ग्लास, 150वटा मोल्दा चाहिँ तिमीले यहाँ बसेर कमेन्ट लेखेको त त्यति बेला निक्लिहाल्छ नि, निक्लिहाल्छ। त्यहाँ ठिक पारिहाल्छु तिमीलाई म। कुरो बुझ्यो? बेसी त्यहाँ पेतर पेतर होइन। आऊ रब्रोको घरमा आऊ, च्यालेन्ज गर्ने भने चाहिँ यहाँ आऊ, यहाँ आएर गरौँ न च्यालेन्ज। ल हवस्, धन्यवाद। आइन्दा काम गर्ने, इमान्दारीसँगले काम गर्ने, बुझ्यो? ल।